सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका हाम्रा इसाई समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा यो आउन लागेको 2079 सालको क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण संसारभरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राष्ट्रिय क्रिस्चियन महासङ्घको कार्यवाहक महासचिव ज्ञानेन्द्र सापकोटा शुभकामना सहित जय मसीह भन्दछु। विशेष गरेर यसपालिको यो महान उत्सवले हामीभित्र भएका तिता अमिला कुराहरूलाई पखाल्दै नयाँ उत्साहका साथ, नयाँ उमङ्गका साथ हामी एकताबद्ध भएर हाम्रा हिजोका कति नराम्रा कुराहरू, कति खराबी कुराहरू, हाम्रा एकअर्काका रिसका कुराहरू, डाहाका कुराहरू र कति आज तुसका कुराहरूलाई हटाएर यस क्रिसमसले हामी सबैलाई एकसाथ एक ठाउँमा भेला गरोस् भन्ने प्रभु येशू मसीहसँग हामी त्यो अपेक्षा विश्वास गर्दछौँ। र विशेष गरी यो क्रिसमसले सारा संसारमा परमेश्वरको महिमा भएको होस्। जहाँ हामी एक ठाउँ उभिन्छौँ त्यहाँ परमेश्वरको पक्कै पनि महिमा हुनेछ। र विशेष गरेर म हजुरहरूलाई फेरि पनि एक अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैलाई नै म विशेष शुभकामना धन्यवाद ज्ञापन गर्दछु र शुभकामना व्यक्त गर्दछु। संसारभरि रहनुभएका नेपाली भाषी क्रिस्चियन समुदायलाई हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हाम्रा नमिलेका कुराहरू मिलाउँदै तिता मनका अमिला कति कुरा र बेमेलका कुराहरूलाई आज हामी एकअर्का भुलेर प्रभु येशू ख्रीष्टलाई फेरि हाम्रो हृदयमा जन्माएर नयाँ प्रकारले अगाडि बढ्ने सद्बुद्धि सद्ज्ञान परमेश्वरले यस क्रिसमसद्वारा दिएका भन्ने हामी आशा अपेक्षा गर्दछौँ। र साथै सबै देशमा रहनुभएका, संसारमा रहनुभएका हजुरहरूको हरेक परिवारमा सुख शान्ति समृद्धि छाएको होस्, सबैमा आनन्द शान्ति छाएको होस्, सबैको उत्तरोत्तर प्रगति रहेको होस्, दीर्घायु परमेश्वर दिनुभएको होस् र सबैलाई सुस्वास्थ्य परमेश्वरले दिनुभएको होस् भन्ने हामी कामना सहित फेरि पनि एकचोटि शुभकामना भन्दछु। सबैलाई जय मसीह।